छैन कहीँ नै। हेर्नुहोस् त, कहीँ छ त? छैन। हेलो, गुड मर्निङ, नमस्ते, नमस्कार, सेवा सेवा र सम्पूर्णमा एस फ्यामिली ब्लगमा हजुरहरूलाई स्वागत छ। आज पनि मैले न्यू भिडियो लिएर आइसकेको छु हजुरहरू सामु। अनि सो सबैजना आराम कुशली हुनुहुन्छ होला, हामी पनि एकदमै आराम कुशली छौँ भन्नुपर्छ। अनि आज चाहिँ मैले दिउँसोको 2 बजीदेखि भिडियो सुरु गरिरहेको छु हजुरहरू सामु ल्याउनुको लागि। अनि भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल, थम्बनेल, साइलास हेरेर थाहा पाइसक्नु भइसक्यो होला। आजको भिडियो चाहिँ चारोहरू टिप्नु गएको अनि चारोहरू पकाएको अनि यता त्यता कामहरू अरू अरू पनि गाउँघरमा कामहरू गरेको देखाउने छु। हजुरहरूले अन्तिमसम्म हेरेर माया गरिदिनु होला, धेरैभन्दा धेरै माझ सेयर गरिदिनु होला भन्न चाहे। हजुरहरूको माया, साथ, सपोर्ट, सल्लाह, सुझाव अझै धेरै दिनु होला। अझै अगाडि बढ्न चाहन्छु भन्न चाहे। अनि हजुरहरूले प्रतिक्रिया चाहिँ दिनु नभुल्नु होला, धेरैभन्दा धेरै अरू माझ पनि सेयर गरिदिनु होला। अनि भिडियो के कस्तो लाग्दैछ कमेन्ट पनि गर्नुहोला। अनि आजको मौसमको कुरा गर्नुपर्दा चाहिँ एकदमै खुला भइरहेछ भन्नुपर्छ। घाम एकदमै लागिरहेछ, हल्का बादलहरू आइरहेछ, तर मौसम चाहिँ एकदमै सफा छ भनौँ न। त्यता बादल आइरहेछ, अब चाहिँ घाम पनि लगभग जान्छ पनि होला त्यो बादलले सेकेर। अनि अहिले चाहिँ नुहाइधुवाइ गरेर एकछिन बस्यौँ। आज चाहिँ एकदमै घाम छ, घाममा काम गर्ने गाह्रो छ। काम पनि नगरी पनि के गरौँ, गाउँघरमा बसेपछि काम गर्नै पर्छ। अनि आज चाहिँ अलिकति थोरै फ्री भयो, नुहाइधुवाइ गऱ्यौँ सबैजना। अनि एकछिन बसेर अनि अब चाहिँ कामतिर लाग्नुपर्ने हुन्छ। अनि बुढो चाहिँ तलै काम गर्नुहुँदैछ साइला भाइकोमा। अनि म चाहिँ यहाँनिर ढोको ठिक पारिसकिरहेको छु चारो टिप्नु, चारो खोज्नुको लागि। चारो चाहिँ आज दिउँसोलाई नै चारो थिएन, हिजो पनि पुस्टेहरू केलाउँदा के के खाजाहरू पकाउँदा त्यत्तिकै रात परिगयो। अनि त्यही भएर चारो हिजो पनि पकाउनै पाइएन। अनि म चाहिँ अब चाहिँ जान्छु। अनि हजुरहरूलाई घरतिर पुगेपछि नै देखाउने छु है त। म चाहिँ यहाँनिर ओर ठाँटी आएर छु, यहाँनिर ठाँटीमा काट्नु पऱ्यो भन्दै आइरहेको छु, तर छ कि छैन, छनु चाहिँ अलिअलि छ होला कि जस्तो लागिरहेछ, नत्र आज के पकाउनु होला चारो हो। हुनु चाहिँ हुनुपर्ने हो, तर खासै मजाले उम्रेको छैन कि अहिले नै, त्यही भएर अलिअलि चाहिँ छ रहेछ। अब चाहिँ म काट्नु पऱ्यो। हजुरहरूलाई चाहिँ देखाउनु पाउँदिनँ क्या, अलैँची नै अलैँची छ। अनि त्यही भएर भएछ भनेर सकेसम्म देखाउने कोसिस गर्नेछु हजुरहरूलाई। अब चाहिँ म काट्नु सुरु गर्छु है त।
ल म चाहिँ यहाँनिर लडेर कम्ता साह्रो चिप्लिन भन बा मान्छेले देख्छ कि भन्दा फेरि हतार नपत्तार भारी लगाउँदैछु म चाहिँ त्यहाँ।
म चाहिँ यहाँनिर यति काटिसकिरहेको छु। ए कस्तो साह्रो लड्यो भने ठोकेर यस्तै यहाँनिर यस्तो पातामा नै लाग्यो कि टोकोले, कस्तो साह्रो। अब चाहिँ अलिकति काट्छु अनि म चाहिँ घर जान्छु। यति पुरा सकिरहेको छु। मैले चाहिँ भेटिनँ है चारो। अब चाहिँ म घर फर्किन्छु। घर फर्केर यति नै पकाउँछु। कहीँ नै छैन, कहीँ नै। हेर्नुहोस् त, कहीँ छ त? छैन। म त ल अब म घर आइने। चारै छैन रहेछ यता। कस्तो नउम्रेको होला, अलिक उम्रिनु नि। बल्ल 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 यति पुऱ्याएँ। म चाहिँ यहाँनिर एउटा घर पनि आइपुगिसक्नु लागेँ। अनि म चाहिँ यता छु। यहाँ धेरै चारो बोकेर होला, थाप्ली दुख्छ थाप्ली। अनि अब चाहिँ गएर चारो पकाउने छु अनि हजुर पनि देखाउने छु है त। ल यहाँनिर चाहिँ टिन ठोक्नुको लागि धमाधम चल्दैछ है त।
एउटा मात्रै मिलाउन।
काटी भट्टाभट लड्दैछ तल भुइँमा।
ल आज चाहिँ मौसम एकदमै सफा र सुन्दर छ है। हेर्नुहोस् त, एकदमै सुन्दर देखिरहेछ। अनि एकदमै खुल्ला, हल्का ठाउँ ठाउँमा कुहिरो, तर घाम एकदमै मजाले लागेर एकदमै राम्रो देखिरहेछ। हेर्नुहोस्, घाम मजाले लागिरहेछ, कस्तो रमाइलो देखिरहेछ। ल यतातिर चाहिँ भाइको घरको यतापट्टि बरन्डा निकाल्नु हुने अरे थोरै, अनि त्यहाँनिर काम गर्नुहुँदैछ भट्टाभट्टी बुढो, अनि त्यसपछि मामा हुनुहुन्छ। मौसम नि एकदमै सफा र सुन्दर देखिरहेछ। भिडियो हेर्नुहोस्, एकदमै क्लियर देखिरहेछ आज भिडियो पनि। म चाहिँ त्यहाँनिर चारो पकाउनुको लागि धमाधम आगो फुक्दैछु है त। अनि छोरीले पनि सघाउँदैछ मलाई आगो फुक्नु चाहिँ, दाउरा ल्याउनु आगो फुक्नु सघाउनु हुँदैछ त्यहाँनिर। अनि अब चाहिँ म चारो पकाउनु पर्नेछ। अनि चारो चाहिँ मसिनो काटेर पकाउनु पर्नेछ। ल म चाहिँ त्यहाँनिर अलिकति गङ्गलेटोको चारोले मात्रै नपुग्ला जति भयो। अनि त्यही भएर पुष्टकारीको त्यहाँ अस्ति नै हिजो त्यहाँनिर झारू गर्दाखेरि थोरै उब्रिरहेको थियो। अनि त्यहाँनिर म चाहिँ पखालेर काट्नु लागिरहेको छु चारोको लागि, थोरै मिसाएर पकाउनु पऱ्यो भनेर।
ल म चाहिँ त्यहाँनिर धमाधम चारो काट्दैछु है त। यसरी मसिनो गरी काट्यो भने चाहिँ मजाले सुँगुरले पनि खान्छ पनि, मजाले पाक्छ पनि। अनि म चाहिँ यसरी पकाएर दिने गरेको छु अस्ति नैदेखि। पहिला पहिला चाहिँ सिँगै उसिनेर दिन्थ्यौँ, अहिले चाहिँ यसरी मसिनो काटेर दिएपछि मजाले पाक्दो पनि रहेछ अनि खाँदो पनि रहेछ कि। अनि त्यही भएर यसरी काटेर दिन थालेको मैले चाहिँ।
यहाँनिर खाना बसाउनुको लागि पानी पनि बसाइसकिरहेको छु। अनि यहाँनिर चामल पनि चौलाउनु लागिरहेको छु। अब चाहिँ म चामल चौलाउनुतर्फतिर नै लाग्नेछु। नाच्दै गाउँदै खेलेको। ल मैले चाहिँ चामल पनि चौलाइसकेँ। अब चाहिँ यहाँनिर लगाउने हो चामल। खाना चाहिँ यहाँनिर पनि छ बासी भात, त्यही भएर अलिक थोर पकाएको छ। एकछिनमा पानी चाहिँ धेरै लगाइराख्ने अनि एकछिनमा लगाउनु पर्ने छ त्यो बासी चाहिँ। अनि हाम्रो चाहिँ चारो पनि पाकिसकिरहेको छ। अब चाहिँ तरकारी मासु काट्नुपर्ने छ।
ल मैले चाहिँ मासु पनि काट्न सुरु गरिसकिरहेको छु है त। त्यहाँनिर थोरै पनि काटिसकिरहेको छु, डङ्क डङ्क काट्दैछु। अनि अब चाहिँ हाम्रो खाना पनि लगभग उम्लिनु लागि उम्लिरहेछ त्यहाँनिर।
ल मैले चाहिँ यहाँनिर तरकारी पकाउनुको लागि तेल पनि लगाइसकिरहेको छु। अनि यहाँनिर थोरै प्याज काटिरहेको छु। ल म चाहिँ यहाँनिर मसला पिन्दैछु है त। अनि पनि आउनु भइरहेको छ। आमा चाहिँ पर घरमा जानुभएको छ दाजुहरूकोमा। म चाहिँ यहाँनिर मसला पिन्दैछु, तरकारी पकाउँदैछु यहाँनिर। कस्तो भएको। बेसार चाहिँ लाउनु चाहिँ लाग्यो, मजाले नै लाग्दैन रहेछ। ल।
हाम्रो चाहिँ यहाँनिर रस पनि लगाउने बेला भइसकेको छ है त सब्जीमा। यहाँनिर रस लगाउँदैछु म चाहिँ।
ल, अब चाहिँ खाना पनि खाने टाइम भइसकिरहेछ। अनि त्यहाँनिर आपाले खाना खानुहुँदैछ। अनि आमा चाहिँ तल साइला भाइकोमा जानुभएको थियो, आउनु भएको छैन। अनि बुनु चाहिँ अस्ति नै त्यहाँ चामल दियोको चामलहरूको खाना पकाउनु भएको रहेछ। अनि माथिबाट नै जानुभयो रहेछ खाना खानु। अनि हामीले चाहिँ त्यो खान पनि हुँदैन, छुनु पनि हुँदैन भन्ने छ एउटा गाउँघरको चलन। अनि बुनु चाहिँ माथिबाट नै जानु भइरहेछ खाना खानु। अनि भाइ चाहिँ खाना खानुहुँदैछ, भाइले पनि यतापट्टि बसेर। अनि आमा चाहिँ अब आउनुहुन्छ होला, आमा पनि बुढो पनि अलिकति सन्चो हुनुहुन्न, टाउको दुखेको हुनुहुँदैछ दिउँसोको कामले गर्दा होला। अनि बसिराख्नु भयो बुढो पनि यतापट्टि। क्यामेरा चाहिँ थोरै मैले स्ट्यान्डमा राखेर भिडियो गरिरहेको छु, अनि त्यही भएर यता पनि देखाइनँ। अनि आपाले चाहिँ देखाइरहेको छ थोरै।
ल, हामी चाहिँ खानाहरू पनि खाइसकेर कोठामा आइसकिरहेको छौँ सुत्नुको लागि। अनि सुत्ने टाइम पनि भइसकिरहेछ। अनि भिडियो पनि अन्त्य गर्ने टाइम भइसकिरहेछ। अब चाहिँ भिडियोको हामी अन्तिममा छौँ। अनि हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु नछाड्नुहोला। यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु पनि नभुल्नुहोला। भोलि फेरि अर्को भिडियो लिएर आउनेछौँ हजुरहरू सामु। आजको लागि चाहिँ यति नै। हस् त, धन्यवाद। Bye bye.